कहाँ र कतिखेर हुन्छ त्यसको कुनै निश्चित छैन। हामी सामुदायिक वनका सवालहरूमा, सामुदायिक वनका समस्याहरूमा विगतदेखि 52 सालदेखि लगातार लड्दै आएका छौँ र अझै पनि लडिरहनु पर्ने आवश्यकता छ, जरुरी छ। र यही बिचमा पनि जब सामुदायिक वन उपभोक्ता महासङ्घ नेपाल कोशी प्रदेश महासङ्घको संरचना अनुसार पहिलो अधिवेशन हामीले 75 सालमा सम्पन्न गऱ्यौँ। हामीसँग नयाँ संरचना थियो, भौतिक रूपले हामी कमजोर थियौँ। 2 वर्ष, 2.5 वर्षसम्म कोभिड महामारीमा ज्यान जोगाउन हामीलाई हम्मे हम्मे पर्यो। हाम्रा केही अभियन्ता साथीहरू कोभिडलाई पराजित गर्न नसकेर उहाँहरूले जीवन गुमाउनु पर्यो। त्यो पछिको अवधिमा हामीमाथि समस्याका चाङै चाङ थपिए, हाम्रा मुद्दाहरू थपिएर गए, वन उपभोक्ताहरूको अधिकारहरू कटौती गर्ने कोसिस गरियो। जब नेपालको संविधान 2072 जारी भयो, हामीले आशा गरेका थियौँ यो लोकतान्त्रिक सरकार, जनताले निर्वाचित गरेका प्रतिनिधिले बनाएको संविधान, गणतन्त्र नेपाल, अब उपभोक्ताहरूले अधिकारको लागि आन्दोलन गर्नु पर्दैन, अब उपभोक्ताहरूले समृद्धिको लागि काम गर्नुपर्छ। अब जिन्दाबाद मुर्दाबाद भनेर सडक तताउनु पर्दैन, सडकका रेलिङ भाँच्नु पर्दैन, कालो एप्रोन लाएर रित्ता डोका बोकेर हामीले भात पकाउन पायौँ। हाम्रा केटाकेटी भोकै छन्, हिउँदको कठाङ्ग्रिलो जाडोमा हामीले आगो ताप्न पायौँ। मन्त्रीज्यू यी दाउरा र काठ हामीलाई उपलब्ध गर्न खोलिदेऊ भनेर हामीले मन्त्रीहरूको, मुख्यमन्त्री र विभागीय मन्त्रीको आँगनमा धरना बस्नुपर्ने अवस्था आउँछ भन्ने हामीलाई लागेको थिएन साथीहरू। हिजो हामीले भन्ने गरेको पञ्चायती व्यवस्था, जसलाई फासिस्ट व्यवस्था, तानाशाही व्यवस्था भनेर हामीले त्यसलाई परिभाषा गर्थ्यौँ। जनताहरूले आफ्ना कुराहरू बोल्न पाउँदैनथे, उपभोक्ताहरूले आफ्ना मागहरू राख्न पाउँदैनथे, सङ्घ सङ्गठन खोल्न पाइँदैन थियो, प्रेसमाथिको स्वतन्त्रता थिएन। त्यो बेला निर्माण भएको वन ऐन 2049 र नियमावली 2051 भन्दा सङ्घीय गणतन्त्र नेपाल वन तथा वातावरण मन्त्रालयको वन ऐन, सङ्घीय वन ऐन 2076 जारी हुँदाखेरि हिजो पञ्चायती व्यवस्थामा हामीले बनाएको वन ऐनभन्दा हामी धेरै पछाडि हट्यौँ। हाम्रा अधिकारहरू खसिए, हाम्रा हकहरू सङ्कुचन भए। हामीले राज्यको ध्यान आकर्षण गराउने कोसिस गऱ्यौँ।